दर्शकबिन, राजधानी क्यानबेरामा प्रमोद खरेल एन्ड परम्परा ब्यान्डको प्रस्तुति हुँदैछ। यो कार्यक्रम चाहिँ 13 सेप्टेम्बरको दिन हुँदैछ। प्रमोद खरेल मात्रै होइन, चक्रबम आउँदै हुनुहुन्छ, समीर आचार्य आउँदै हुनुहुन्छ, लगायत कलाकारहरू विक्रम शर्मा, रोशन रेग्मीको पनि प्रस्तुति रहनेछ। यो कार्यक्रम चाहिँ विशेष क्षमता भएका डिफ्रेन्टली एबल बालबालिका, अटिस्टिक बालबालिकाहरूको सहयोगार्थ यो कार्यक्रम दशैं मेला आयोजना गरिँदैछ र होल अस्ट्रेलिया वाइड चाहिँ प्रमोद खरेल एन्ड परम्परा ब्यान्डलाई अस्ट्रेलियामा ल्याउनु भएको चाहिँ चन्द्रकला एन्ड परिसा फाउन्डेसनले हो र यो फाउन्डेसन चाहिँ विशुद्ध ती त्यस्ता डिफ्रेन्टली एबल बालबालिकाहरूको लागि चाहिँ निरन्तर सहयोग र सेवा पुर्याउँदै आएको संस्था हो। र त्यही सेरोफेरोमा प्रमोद खरेल एन्ड परम्परा ब्यान्ड र अर्गनाइजर टिमका साथीहरू जसले चाहिँ अस्ट्रेलिया वाइड टुर गराउँदै हुनुहुन्छ, चन्द्रकला एन्ड परिसा फाउन्डेसनका प्रतिनिधिहरू दिवस कार्की र प्रताप खरेल पनि राजधानी क्यानबेरा आइपुग्नु भएको छ प्रेस मिटको लागि। यो प्रेस मिट चाहिँ 31 अगस्त आइतबारका दिन आयोजना गरिएको थियो। त्यो बाहेक कम्युनिटी लिडर्स र स्पोन्सरहरूको पनि उक्त प्रेस मिटमा उपस्थिति रहेको थियो र उक्त प्रेस मिट मार्फत चाहिँ कलाकारहरूले प्रमोद खरेल लगायत परम्परा ब्यान्ड र फाउन्डेसनका प्रतिनिधिहरूले चाहिँ आफूले यो कार्यक्रम आयोजना गर्नुको मुख्य उद्देश्य के हो र यहाँबाट उठेका रकमहरू कहाँ जान्छन् र यसको सदुपयोग कसरी हुन्छ भन्ने बारे त्यो समग्र जानकारीहरू चाहिँ दिनुभएको थियो। के के प्रश्न सोधे र कलाकार साथीहरूले के के इन्फर्मेसन दिनुभयो त त्यसबारे समग्र जानकारी दृश्य सामग्री मार्फत तपाईँलाई अभियुक्त मार्फत देखाउँदैछु।
यो कार्यक्रमलाई हामीले एउटा महोत्सवको ढाँचामा ढाल्न खोजेका छौँ, जहाँ चाहिँ फुड स्टल रहनेछ, त्यसै गरी किड्सहरूको लागि प्लेइङ जोन हुनेछ, बुवा आमाहरूको लागि बसेर गफ गर्ने एउटा थलो हुनेछ। त्यसै गरी हाम्रो नेपालमा भएको नेपालको सबैभन्दा ठुलो फेस्टिभल दसैँसँग एउटा कनेक्सन गराउने एउटा कडी पनि हामीले कस्न लागेका छौँ यस कार्यक्रमसँगै, जसले गर्दाखेरि यो चाहिँ एउटा माहौल बन्नेछ, एउटा महोत्सव बन्नेछ।
कार्यक्रमको बारेमा अझ विस्तृत रूपमा भनिदिनु हुनको लागि म हाम्रो आजको मुख्य हाम्रो आकर्षण केन्द्र, हाम्रो मेन आर्टिस्ट, हामी सबैका एकदम मुटुको ढुकढुकी हाम्रो प्रमोद खरेलजीलाई दुई शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
थुप्रै पटकको अस्ट्रेलिया टुर भए पनि यो पहिलोचोटि हो। प्रमोद एन्ड परम्परा हामी पहिलोचोटि अस्ट्रेलिया आएको छौँ र अरू बेलाभन्दा यो पटकको यात्रा हाम्रो बिल्कुल फरक छ र पर्फर्मेन्स वाइज अथवा हाम्रो प्रस्तुति वाइज अथवा हाम्रो हरेक कुराले अरूभन्दा फरक, अरू बेलाभन्दा मेरो फरक नै हुनेछ, किनभने ब्यान्ड र सोलोमा धेरै कुराहरू फरक हुन्छ। चन्द्रकला एन्ड परिसा फाउन्डेसनलाई धेरै धेरै आभार प्रकट गर्दछौँ, किनकि यो पर्पोज चाहिँ एकदमै यसको चाहिँ विशुद्ध एउटा सामाजिक मनोभावले, सामाजिक मनले र एउटा परोपकारी मनले गरिएको कार्यक्रम हो यो। र हामी ब्यान्ड परम्परा यसमा जोडिन पाउँदा हामी सम्पूर्ण ब्यान्डको टिमकै तर्फबाट म सबैजनालाई धन्यवाद दिन चाहन्छु र चन्द्रकला परिसा फाउन्डेसनको चेयरम्यान हाम्रो दिवस कार्की सर हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। यत्रो चाहिँ यो पहल गरिदिनु भएको छ यहाँसम्म र यहाँ मात्रै नभएर अस्ट्रेलियाका अन्य सहरहरूमा पनि हाम्रो प्रस्तुति छ। हामीले सिडनीमा गरिसक्यौँ, हाम्रो प्रस्तुति यहाँ छ, न्यू क्यासलमा छ, ब्रिस्बेनमा छ, मेलबर्नमा छ र हाम्रो यही पर्पोजको लागि फाउन्डेसनको चेयरम्यान, यसको डिरेक्टर यमुनाज्यू र प्रताप खरेल र यसको इन्टायर टिम हुनुहुन्छ। हाम्रो यो सबै टिमलाई लाग्ने हाम्रो सबिन भाइहरूको लगायतको टिमहरू हुनुहुन्छ, यसमा इन्भल्भ हुनुहुन्छ र हामी समस्त ब्यान्ड चाहिँ यो पर्पोजको लागि जोडिन पाउँदा एकदमै उत्साहित छौँ, खुसी छौँ।
प्राइभेट कम्पनीबाट यो इभेन्टलाई लिएर आएको छौँ। यो चाहिँ विशुद्ध हामीले च्यारिटी नै इभेन्ट बनाउनको लागि विभिन्न कन्सेप्टहरू, विभिन्न आइडियाहरू लिएर आएर प्रेजेन्ट गरिरहेको छौँ। कम्युनिटी सबैलाई इन्भल्भ गराउन सकियोस्, सबैजना आइदिनुहोस् र यो च्यारिटी इभेन्टलाई यो विशेष क्षमता भएका बालबालिकाहरूको सहयोगार्थ चाहिँ एकदम राम्ररी हामीले फन्ड कलेक्सन गरेर चाहिँ एटलिस्ट सकेको दुईजना या एकैजना भए पनि एउटा विशेष बालबालिकालाई चाहिँ हामीले सर्भ गर्न सक्छौँ इयरली भने यो क्यानबेराकै लागि ठुलो कन्ट्रिब्युसन हुन्छ।
धेरैवटा फाउन्डेसन, धेरैवटा नेपालीहरूको प्रोग्राममा मैले सपोर्ट गरेको छु, पैसा दिएको छु। हरेक वर्ष 10,000, 15,000, 20,000 मैले च्यारिटीमा खर्च गर्छु। तर त्यो च्यारिटी के भयो भन्ने कहिले मलाई जानकारी नै हुन्न कि। जस्तै हजुरले आफ्नो वालेटबाट, आफ्नो एकाउन्टबाट काहीँ 10 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ काहीँ कफी सपमा काहीँ खर्च गर्नुभयो भने you want no मेरो $5, where is my $5 has been gone भनेर।
अनि कहिले पनि त्यो पाइनँ कि। भनेपछि there was no any transparency. I'm not trying to blame कसैलाई। अनि मैले नपाएपछि why not सधैँ यस्तो गर्छु, अब म प्रिटी मच कामबाट पनि म 45 भइसकेको मान्छे बिस्तारै कामबाट पनि साइड गर्छु, बरु म आफै नै एक्टिभली गर्छु नि त यो कुरालाई भन्ने कुरा गर्दा गर्दै प्रताप भाइ भेट हुनुभयो। अब म आमाको नाउँबाट केही कुरा सपोर्ट गर्न खोज्छु, अनि केलाई गर्ने भन्ने म कजको खोजीमा थिएँ कि अहिलेको टाइममा म आफूलाई कसैले बिचरा भनेको मन पर्दैन भने म कसैलाई पनि बिचरा भन्दिनँ कि। च्यारिटी भन्ने कुरा एउटा इटसेल्फ यस्तो डिफाइन शब्द हो हजुरको, त्यहाँ कुनै पनि बजेट फिगरले लिमिटेड गर्दैन हजुरको। र मैले अघि पनि भने जम्मा जम्मी यो प्रोग्राम गर्नलाई कसैलाई पनि फ्युचरको नलेज भनेको 100,000 रहेछ यत्तिको ब्यान्ड लिएर गर्दा, र उहाँहरू जस्तो च्यारिटीमा चाहिँ आफ्नो पारिश्रमिक पनि सपोर्ट गर्ने ब्यान्ड हुँदाखेरि त्यति भनिराख्दा उहाँहरूको पारिश्रमिकै नहुने भन्ने पनि छैन, फेरि त्यो कुराले रङ म्यासेज नजाओस्। र मैले अघि भने मैले यो वर्ष मसँग अब यहाँबाट उठेको टिकट अथवा भाइहरूले गरेको प्रोग्रामको टिकट अथवा अर्कोले गरेको प्रोग्रामको टिकट मैले आश गरेको छैन यो च्यारिटी फाउन्डेसनमा। र तर यो charity foundation will be capable to spend the 100,000 के। त्यसमा आउट अफ 100,000मा प्रमोद सरले आफ्नो पारिश्रमिकबाट 50% भन्दा त्यो फिगर पनि डिस्क्लोज गर्ने हो भने $10,000 चाहिँ प्रमोद सरबाट आएको र प्रमोद सरको ब्यान्डबाट। अनि अब हजुरले मलाई कति 25-26 वर्ष कति वर्ष अगाडि देख्नुभयो थाहा भएन दाइ, मेरो पहिलो गणपति नै हाम्रो रविन्द्र छेत्री हो हजुरको, जो चाहिँ माटोले माग्दैन भन्ने प्रोग्राम हजुरको DPR directorate of public relation, जहाँ चाहिँ मिडियाको साथीहरू त्यो चाहिँ पब्लिक फोरमसँग अट्याच भएको प्रोग्राम हो हजुरको। त्योभन्दा पहिले म दरबारमा एडिसी थिएँ हजुरको, उहाँसँगै काम छु, चिन्छु हजुर म सबैजना म भित्र अफकोर्स एडिसी भएपछि सबैलाई चिन्छु। दाइसँग पर्सनली फेरि पनि कुरा गर्छु, तर दाइले मलाई मच्योर भएछ भन्नुभयो, म मच्योर त दाइ 27 वर्ष अगाडि हो, त्यो 18 वर्ष नभए आर्मीमा सिलेक्टै गरिदिन्थ्यो हजुर मलाई। Thank you very much.
दाइले त।
अनि अब हजुरले मलाई कति 25-26 वर्ष कति वर्ष अगाडि देख्नुभयो थाहा भएन दाइ, मेरो पहिलो गणपति नै हाम्रो रविन्द्र छेत्री हो हजुरको, जो चाहिँ माटोले माग्दैन भन्ने प्रोग्राम हजुरको DPR directorate of public relation, जहाँ चाहिँ मिडियाको साथीहरू त्यो चाहिँ पब्लिक फोरमसँग अट्याच भएको प्रोग्राम हो हजुरको। त्योभन्दा पहिले म दरबारमा एडिसी थिएँ हजुरको, उहाँसँगै काम छु, चिन्छु हजुर म सबैजना म भित्र अफकोर्स एडिसी भएपछि सबैलाई चिन्छु। दाइसँग पर्सनली फेरि पनि कुरा गर्छु, तर दाइले मलाई मच्योर भएछ भन्नुभयो, म मच्योर त दाइ 27 वर्ष अगाडि हो, त्यो 18 वर्ष नभए आर्मीमा सिलेक्टै गरिदिन्थ्यो हजुर मलाई। Thank you very much, thank you very much गरिदिन्थ्यो हजुर मलाई। Thank you very much.
सेप्टेम्बरको साँझ रमाइलो गरौँला, पाल्नु होला। Thank you.
म बिना कसै कसैलाई मुस्किल छ पोखरामा।